किन अरू धर्ममा प्रभावित भयो, अब लोभ प्रलोभनमा पनि फस्यो होला कतिपय त होइन, कतिपय त होइन, 100मा लगभग 95% भन्न पनि सकिन्छ। 95% चाहिँ लोभ प्रलोभनमा लागेर ए यस्तो हुन्छ अरे उस्तो हुन्छ अरे, भोलि मर्दा पनि मुक्ति पाउँछ अरे, मोक्ष पाउँछ अरे, ऊ कहाँ स्वर्गतिर पुग्छ अरे भनेर कहाँ के भनिदिनु, त्यसको के हो अघि भने जस्तै दुःख पाए दुःखको कारण के हो भनेर कारण खोज्नुको सट्टा अनि त्यस्तो चाहिँ हल्का तरिकाले हो कि क्या हो भनेर लाग्नेहरू पनि एक तर्फ त्यो चाहिँ धेरै म्याक्सिमम् देखिन्छ है। लोभ प्रलोभन पनि छ त्यहाँनिर, तिमीलाई यस्तो हुन्छ उस्तो हुन्छ, बिरामी, अब कतिपय कुराहरू चाहिँ बिरामी भयो भने औषधि पनि खानुपर्ने, हस्पिटल पनि डक्टर पनि नचाहिने, अनि प्रार्थना गऱ्यो भने चट यसो हो भने त अनि संसारमा मान्छे मर्नु नपर्ने त, मर्नु नपर्ने बनाउनु नि त, लु अब च्यालेन्ज गरौँ नि त, हामी मर्नै नपर्ने बनाउँ नि त, के हो बिरामी किन हुनु पऱ्यो त उसो भए, सिद्धियो त। त्यस्तो शक्ति संसारमा यदि छ कोही भने है त, चाहे त्यो बुद्ध होस्, चाहे त्यो जिसस क्राइस्ट होस्, चाहे त्यो होइन अब यता ब्रह्म विष्णु महेश होस्, चाहे त्यो अल्लाह होस्, चाहे जो होस् संसारमा यदि छ त्यस्तो भने कोही पनि मर्नु नपर्ने बनाइदिउँ ल, हामी सबै मिलेर निवेदन दिउँ न, निवेदन लेखौँ। अझ विशेष गरेर जेसस क्राइस्टले निवेदन हाम्रो मान्छेहरूले त्यहाँनिर लोभाउँदो रहेछ होइन, मरेपछि त होइन प्रभुले लगिहाल्छ नि, स्वर्गमा लान्छ, अनि रोग व्याध लाग्यो भने प्रभुले यसो प्रार्थना गर्यो भने चट हुन्छ, त्यो म औषधि खानु पर्दैन, डक्टर पनि चाहिँदैन, अन्त दुःख किन गर्ने त नि। त्योभन्दा पनि डक्टर पनि नचाहिने, औषधि पनि नचाहिने, बिरामी नहुने बनाउनु पहिलोपटक, पहिलो कुरो रोगै नलाग्ने बनाइदियो हे प्रभु भनेर चाहिँ भातै नखाई पानी नखाई केही नखाइकन प्रार्थना गर्नु र तपाईँ कहिले पनि बिरामी नहुने बनाउनु एउटा कुरो च्यालेन्ज थियो है, चुनौती। र बिरामी नहुने त बनायो तिमीलाई, म बिरामी भएन आहा भनेर तपाईँ भन्नु सक्छ होइन। अब म बिरामी हुनु परेन, प्रभुको कृपा भयो मलाई चाहिँ होइन राम्रो भयो, अब म मर्नै नपर्ने बनाइदिनुहोस् हजुर भनेर फेरि प्रार्थना गर्नुहोस् हुन्छ। लु मर्नु नहुने चाहिँ, मर्नु नपर्ने चाहिँ कसले बन्नु सक्छ संसारमा? सक्छ सक्दैन? सक्दै सक्दैन। यो यसलाई अनित्य भन्छ बुद्धले। अनित्य भनेको क्षणिक हो। हामी यो बत्ती जस्तै हेर्ने हो, यहाँ यो बत्ती अहिले बलिरहेको छ, यो घिउ हुन्जेलसम्म मात्रै बल्यो है, र यो घिउ सकेपछि यो आफै आफ निप्छ र फेरि के हुन्छ, यो फेरि हावा बतास हुरी यहाँ चल्यो भने फेरि निप्छ, यो घिउ त सकेको थिएन फेरि पनि निप्छ। त्यो त्यसको त्यो त्यसलाई भर्से भन्छ क्या हामीले, अवरोध। कुनै अवरोधहरू आयो भने त्यसको कारणले पनि यो निप्छ। त्यस कारण हाम्रो जीवन भनेको पनि त्यस्तै हो। हाम्रो यो जीवन यो चाहिँ कस्तो भने अनित्य जीवन हो, यो नाश भएर जान्छै जान्छ। र नाश भएर जाने चाहिँ के चिज जान्छ त भन्ने कुरामा हामी यहाँनिर के प्रश्न हुनुपर्छ भने हाम्रो यो भौतिक शरीर जुन छ, भौतिक शरीर मात्रै होइन हामीसँग हाम्रो भित्रमा फेरि अब यसलाई नामकरण चाहिँ विभिन्न धर्मले विभिन्न तरिकाले व्याख्या गरेको छ होइन। कसैले आत्मा भन्छ, कसैले मन भन्छ, कसैले चाहिँ हंस भन्छ, कसैले के के भन्छ। त्यस कारणले गर्दाखेरि जुनसुकै धर्मले जसरी व्याख्या गरे पनि भोलि हामी मरेर गइसकेपछि हामीले त्याग्ने के त्याग्छौँ, हामीले प्रष्ट हामीले देख्ने रूपमा भन्दा हामीले यो देह त्याग्ने हो नि। देह भनेको यो हामीले देखिरहेको हाम्रो भौतिक शरीर हो नि, यो त हो। बुद्धिस्ट मरे पनि यो मान्छे मरेछ भन्छ, लास देख्छौँ हामी। क्रिस्चियन मरे पनि त्यही लासलाई देख्छौँ, त्यही शरीरलाई मरेपछि लास भन्ने त हो नि होइन। हिन्दू मरे पनि त्यही लास हुने हो। कुनै पनि धर्म मान्ने मान्छे या अथवा धर्मै नमान्ने नास्तिक भन्छौँ नि हामी, त्यो मर्दा पनि लासै हुने। अनि त्यो स्वर्गमा जान्छ भने चाहिँ को जाने त? अहिले हामी जिउँदै हुँदा त म स्वर्ग जान्छु भन्छौँ नि, हो। मलाई यो फलाना धर्म मान्यो भने म मरेको बेला स्वर्गमा पुग्छ अरे, स्वर्ग जान्छ अरे, म त्यही भएर मैले त्यो धर्म मान्यो भन्छ नि। म भनेर यसरी यसो यसो छाती पिटेको म त भोलि त लास बन्छ त। त्यही स्वर्गमा पुगेको त हामीले देखेनौँ कहिले पनि। आफ्नो आफ्नो धर्मको चाहिँ संस्कार अनुसार कोही आगोमा जलाइदिन्छ, कोही गाडिदिन्छ, कोही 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 ठाउँमा त अब आजकल चरालाई पनि दान दिने चलन छ यता पूर्वतिर, यता यता चाहिँ मान्छे विदेशीपछि यो भौतिक शरीर हो, यो त अब एउटा माटो शरीर नै हो, बरु त्यसको मासुहरू चराहरूलाई दान दियो भने पुण्य हुन्छ भन्ने गरी त्यो नराम्रो होइन, त्यसो गर्दा पनि राम्रै कुरा हो। तर झट्ट हेर्दाखेरि हामीले अब त्यो मान्छे काटिरहेको जस्तो देख्छ, शरीर काटिरहेको देख्दाखेरि हामीलाई त्यो अलिकति अप्ठ्यारो लागेको मात्रै हो। त्यो पनि राम्रो, दान दिने हो त्यो आफ्नो शरीर है। अब कोही त्यसरी दान दिने, कोही आगोलाई दान दिने, जलाउने, अब त एक मुठी खरानी हुन्छ, कोही गाडिदिने भनेपछि अनि त्यो स्वर्ग जाने चाहिँ कोही को त?
यो त एक खालको यो ढङ्गले सोच्यो भने पनि हैन, जो जो चाहिँ हामी अहिले ए भनेर हामी स्वर्ग जान्छौँ, म स्वर्ग जान्छु भनेर भनिरहेको छु भनिरहेको त त्यो त राख्दो रहेछ हामीले। जाने भनेको अब त्यही हामीले अदृश्य रूपमा त्यो कन्सियसनेस भन्ने, अब हामीले नम्बर सेवा भन्छौँ, हंस भन्छौँ, कसैले आत्मा भन्छ, कसैले के भन्छ होइन। त्यो भित्रको हंस जुन छ त्यो हामीले देखेका पनि छैनौँ, देख्दैनौँ पनि होइन, महसुस मात्रै गर्न सक्छौँ। त्यही चिज जाने भन्ने अर्थमा भन्ने हो भने पनि होइन, त्यो चिज जाने रहेछ भन्ने अर्थमा भन्ने हो भने पनि अघि भने जस्तै त्यो चिजलाई जन्मिनु पर्ने, मर्नुपर्ने, रोग लाग्नुपर्ने, दुःख पाउनुपर्ने, यो कष्ट भोग्नुपर्ने नै नबनाइदिनु नि त सकियो त। टाउको दुखे सक्यो त, त्यो चाहिँ किन नभन्नु त? अनि त्यो भएर कतिपय कुराहरू यहाँ भ्रम छ है। यस्तो भ्रममा चाहिँ हामी लाग्नु हुँदैन। बुझेर यदि तपाईँको मनमा श्रद्धा र भक्ति, श्रद्धा भन्ने आस्था भन्ने एउटा चिज हुन्छ, त्यो हरेक मान्छेको आस्थालाई चाहिँ कसैले पनि कुटित गर्न पाउँदैन, त्यो स्वतन्त्र हो है। त्यो आस्था चाहिँ आफूले एक्ज्याक्टली त्यो वास्तविक कुरालाई बुझेर मात्रै त्यो आस्थालाई हामीले आस्थामा के भन्छ आस्था गर्ने हो र त्यो गर्न पाइयो। तर अब हाम्रो तामाङ समाज जस्तो समाजमा त्यो स्वर्गको कुरा के हो, मुक्तिको कुरा के हो, मोक्षको कुरा के हो, यो कुराहरू सबै अन्धधुन्द चाहिँ अन्यलमा चाहिँ बसिरहेको अवस्थामा कोही कसैले ल तिमी यस्तो गर्यो भने यस्तो हुन्छ, यस्तो गर्यो भने यस्तो हुन्छ भन्ने गरी हल्का तरिकाले यदि हाम्रो आफ्नै धर्म संस्कार संस्कृतिलाई त्यागेर फेरि अरू अरू चाहिँ होइन लोभ प्रलोभनमा अथवा गलत बुझाइले चाहिँ एउटा धर्म परिवर्तन गर्ने जस्ता चाहिँ जटिल कुराहरू चाहिँ जसरी हाम्रो समाजमा आएको फैलेको जस्तै फैलिरहेको छ, त्यो चाहिँ एउटा चिन्ताजनक कुरा हो। र त्यसरी जानुमा पनि म भन्दै थिएँ, अब हाम्रो बुद्ध धर्ममा किन आकर्षित भएन त भन्ने सवालमा अब अहिलेसम्म हाम्रो समाजमा हामीले बुद्ध धर्म भनेर थाहा पाएको चिनेको चाहिँ के हो त? अघि भने त्यो कर्मकाण्डीहरू मात्रै हो। मान्छे मऱ्यो लामा चाहियो हो, लास जलाउनु पऱ्यो, लास तानेर लानु पऱ्यो, भरे घेवा गरिदिनु पऱ्यो, मुवा गरिदिनु पऱ्यो भन्ने कुरामा मात्रै। र अनि लामाले शास्त्र पढ्छ, हामी पढ्छौँ, अब हामी होइन, फेरि लामा भनेर अर्को होइन, म आफैले भन्दैछु। अब मैले पढेँ, अब लु अब घेवा गर्नु पऱ्यो, के भन्यो भने थाहै छैन, जनमानसले त बुझेन, थाहा भएन। अन्त भने के मात्रै बुझ्यो भने ए लामा चाहिने रहेछ, ऊ मन्त्र पढ्दो रहेछ, सिधो उसलाई अब कहाँ कहाँ पठायो, के गर्यो, फोहो गर्यो, ऊ पनि कहाँ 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 चाहिँ सुखवती भूमिमा जाऊ भन्छौँ हामी, के के भन्छौँ होइन। र त्यो कर्मकाण्डी गर्दाखेरि पनि एउटा त्यो भित्रको भावलाई नबुझ्नु पनि एउटा कारण के हो, के हो धर्म भनेको छ, बुद्ध धर्म भनेको छ, के हो के हो भन्ने पनि भयो। र त्यहाँभित्र फेरि केही विकृति विसङ्गतिहरू पनि छ हाम्रोमा। कर्मकाण्डी गर्दाखेरि बुद्ध धर्मभन्दा विपरीत कार्यहरू हामीले गरिरहेका हुन्छौँ हो। अघि हामीले पञ्चशील कुरा गऱ्यौँ, जाँड रक्सी खानु हुँदैन भनेको छ, हत्या हिंसा गर्नु हुँदैन भनेको छ, अनि घेवा गर्दाखेरि राँगा काट्नुपर्ने, भैँसी अहिले त अब घट्दै गयो, तर त्यो पनि हामी गर्थ्यौँ हिजो हो। जाँड रक्सी चाहिँ थाहा जलाउने, इभन अब त्यो अरू जिन्दाको कुरा त परै जाओस्, हामी मै लामा गुरु भनेर ठिमा बस्ने मान्छेले पनि छेउ अलिकति पढाएको छैन, बाघौ त्यहाँमा बाघौ भनेर यो त पानी भयो, फेरि फेरि तपाईँले त्यो जाँड खायो भनेर थियो नि त होइन। ए छोइ यहाँ छ तपाईँको, यहीँ जाँड राखेको छ, यहीँ गरेको छ। हेर्नुहोस् त, हामीले देखेको बुद्ध धर्म त त्यो हो नि त, हाम्रो समाजमा देखेको धर्म। अनि बुद्धले जाँड खाऊ भनेको थियो त? थिएन नि त। हो, त्यो शिक्षाको कमीले गर्दाखेरि विभिन्न विकृति विसङ्गतिहरू पनि बढ्यो। र त्यो आउने जेनेरेसनले के देख्यो भने ए के धर्म यो, लामा भनेको छ, जाँड खाएको छ, त्यहीँ मासु खाएको छ, त्यहीँ छादेको छ, अब एक दिन गरेर हुने ठाउँमा 3 दिनसम्म चाहिँ छोयपटेर हिँडेको बसेको छ, अनि भरे कता कता त यहाँ छ कि छैन थाहा छैन, कतिपय ठाउँमा त लामाले ल मैले घिउ गर्नु पऱ्यो भने 50,000 1 लाख भनेर तोकेको भन्ने कुरा पनि सुन्छु। यो त विकृति हो नि त। अनि यो अहिलेको समय, अहिलेको जेनेरेसनले यो हेर्दाखेरि त मलाई पनि सामने त मैले पनि यसो झट्टै हेऱ्यो भने मैले पनि सोध्छु नि त, यो धर्म त हो, हाम्रो धर्म पुर्खाले मानेको धर्म त हो भन्छ, खोइ बुद्ध धर्म पनि हो भन्छ, के हो यो, खोइ अब मलाई त मन परेन यो त। अनि उसले त अर्को विकल्प सोच्ने भयो नि त, विकल्प खोज्ने भयो नि त। हो, त्यस कारणले हाम्रोमा कमी कमजोरीहरू के के भइरहेको छ, बुद्ध धर्म अनुरूप भइरहेको छ कि छैन भन्ने कुराहरू पनि अब धर्मगुरुहरूले एकदमै कटिबद्धसँग गर्नु पर्यो। र अनि बेला बेलामा कुनै पनि हामीले धार्मिक गतिविधिहरू गर्दाखेरि किन गरेको, बुद्ध धर्म अनुसार यो किन गर्नुपर्ने लगायतका चाहिँ कुराहरू चाहिँ हामीले अर्थ खुलाएर लामा गुरुहरूले भनिदिनु पर्यो। अनि त्यसपछि अब हामीले गाउँ गाउँ बस्ती बस्तीमा के गर्नु पर्यो भने हामीले जुन अघि उहाँले तामाङ बौद्ध महासङ्घको यसमा के छ भूमिका अथवा उद्देश्य भन्ने कुरा पनि सोध्नु भएको थियो। अहिले हाम्रो तामाङ बौद्ध महासङ्घले विगत 2014देखि होस् लगभग अब कति 10-11 वर्ष भयो गाउँ गाउँ बस्ती बस्तीसम्म पुर्याई सुसभ्य समाज निर्माण गर्ने मूल उद्देश्यका साथ भन्ने गरी 3 महिने निःशुल्क धर्म प्रशिक्षण शिविर हामीले चलाउँदै आएको छौँ है। अनि त्यसमा चाहिँ के हुन्छ भने त्यसमा लामो गुरुहरू चाहिएन, त्यो पढाउने गुरु चाहिँ एकजना चाहियो र अरू सबै हाम्रो चाहिँ होइन के भन्छ अब जिन्दाहरूभित्रै भनौँ न अथवा धर्मावलम्बीभित्र नै अब उमेरको पनि त्यो छैन, बुढाबुढी होइन अब युवा युवती जो जो इच्छा भएकोहरूले चाहिँ अनि यो बौद्ध धर्म अन्तर्गतको यो हामीले छेउहरू सिक्ने, लिपिहरू सिक्ने, अनि त्योभित्र के भनेको छ भन्ने कुराहरू होइन अर्थहरू सिक्ने, अनि त्यसपछि अनि हाम्रो धर्मको चाहिँ एउटा अनुसरण गर्नेलाई सहज हुन्छ भन्ने गरी हामीले त्यो कार्यक्रमहरू चलाएको लगभग 10-11 वर्ष भयो। र त्यस कारणले हाम्रो महासङ्घले त्यसरी त्यो खालको गाउँ गाउँ बस्ती बस्तीको अभियान पनि हामीले चलाइरहेकै छौँ र यसलाई निरन्तर पनि दिइरहेका छौँ होइन। कठिन छ, अब जानुपर्छ, यस्तो छ, अब बाटोघाटोदेखि लिएर दुनियाँ छ, तैपनि हामीले निःशुल्क है, फेरि हामीले कुनै चार्ज बार्ज गर्दैनौँ है, छेउ पनि हामीले दिन्छौँ। अनि गुरु पनि हामीले सकभर अब हामीले महासङ्घले चाहिँ एउटा समस्या के आयो भन्दाखेरि पढाउने गुरुहरू नभेटेर एकदमै गाह्रो भइरहेछ है। अनि त्यस कारणले त्यो गुरु एउटा चाहिँ अब कसरी हुन्छ, त्यो जहाँ हामीले शिविर चलाउनु पर्ने छ त्यहाँ चाहिँ जस्तो यहाँ चलाउनु पऱ्यो भने यहाँबाटै गुरुहरूको चाहिँ व्यवस्था गराउने, तर त्यो गुरुलाई दिनुपर्ने जुन मसलन्त खर्च भन्छौँ हामी, उहाँलाई अब 3 महिनासम्म होइन अब मन्जन साबुनहरू चाहिएला, के के चाहिएला, त्यस्तोको लागि चाहिँ हामीले जुन महिनाको 10,000को दरले 3 महिनाको 30,000 प्रदान गर्ने हाम्रो संस्थाले त्यो व्यवस्था गरिरहेको छौँ। त्यो हामी खोज्छौँ, त्यो हामीले जिन्दा खोज्ने हो। यदि यहीँ त्यस्तो जिन्दाहरू निस्किनु भयो भने झनै राम्रो, त्यो त होइन सुनमा सुगन्ध भइहाल्यो। छैन भने पनि हामी कता कताबाट खोजेर त्यो हामी व्यवस्था गरिदिन्छौँ। अनि जुन पढ्ने छै अब यसरी हामीले किताब नै बनाएका छौँ, त्यो पनि हामी निःशुल्क बाँड्छौँ। यहाँसम्म हामी आउने पनि निःशुल्क हो, हामीले कुनै चार्ज दिनुपर्ने, कुनै के के गर्नुपर्ने केही पनि छैन। हो त्यस कारणले हामीले त्यो अभियान चाहिँ महासङ्घले अहिले व्यापक देशव्यापी रूपमा अहिलेसम्म हामीले देशको 15वटा जिल्लाहरूमा यो कार्यक्रममा चलाइसक्यौँ है। यो सिन्धुपाल्चोकमा पनि यो मनिसौरा, यो बाह्रविषयमा होइन, बाह्रविषय नगरपालिका भयो नि त, मानिसौरा भयो, अनि त्यसपछि थाकम, अनि त्यसपछि के के 3-4वटा ठाउँमा हामीले यो सिन्धुपाल्चोकमा पनि त्यो 3 महिने कार्यक्रम अहिले चाहिँ थाकममा चलिरहेछ। अस्ति मात्रै उद्घाटन गरेको, लगभग 3 हप्ता जति भयो होला। त्यस कारणले यो आधारबाट यो प्रक्रियाबाट पनि अब हामीले के गर्नु पऱ्यो त भन्दाखेरि हाम्रो यो उसमै क्या अब जस्तो मानिपा समूह हामी बनाउँछौँ, त्यो मानिपा समूहभित्र नै बौद्ध धर्मको बारेमा ब्रिफिङ गर्ने मान्छेहरू हामीले उत्पादन गर्नु पर्यो। धर्मगुरु हुनु परेन, आफूले जानेको कुराहरू बेला बेलामा। र अनि अर्को एउटा सिक्नुपर्ने हामीले के छ भन्दाखेरि अब हाम्रो गुम्बा छ यहाँ, अब गुम्बामा तपाईँको जन्म हुनलाई मान्छे मर्नुपर्ने, लु जा अब भयो, अब कहिले मर्ने त मान्छे? मान्छे त मर्छ, अब हामी सबै मर्छौँ, अघि अगाडि पछाडि मात्रै हो। तर यो परिस्थितिले भएन। अब गुम्बामा चाहिँ एटलिस्ट हप्तामा एकचोटि, एटलिस्ट अरू अरू धर्म पनि गर्दो रहेछ नि त, खोइ त हाम्रै मान्छे त्यही हो, हाम्रै मान्छे हाम्रो तामाङ भन्ने नै बौद्ध धर्म के हो भनेर बुझ्नु, जान्नु, आफ्नो पुर्खाको धर्मको चाहिँ रिसर्च गर्नु, अनुसन्धान गर्नु, खोज तलास गर्नु र त्यसलाई ग्रहण कसरी गर्ने भन्नेतिर नलागेर अर्कैतिर लाग्नेहरूलाई पनि हेऱ्यो भने उता फेरि हप्तामा दुईचोटि आऊ भने पनि मजाले जाँदो रहेछ नि त है। हप्तामा दुईचोटि जम्मा हुनुपर्छ, ल एक दिन नाच्ने गाउने, एक दिन प्रवचन सुन्ने, एकचोटि के गर्ने भन्यो भने त त्यहाँ त जानैपर्छ भनेर त्यो खालको एउटा जागरण त फेरि त्यहाँ त्यता त आउँदो रहेछ। अनि हाम्रो चाहिँ गुम्बामा आउनुपर्छ भन्यो भने चाहिँ फेरि चासोबासै छैन, त्यो पनि छ हाम्रो कमी कमजोरी। त्यस कारण अब हाम्रो गुम्बाहरूले पनि एउटा के गर्नु पऱ्यो भन्दाखेरि कम्तीमा पनि हप्तामा एक दिन है, शनिबारको दिन पार्ने हो कि सबैले सहज हुने गरी एक दिन चाहिँ जम्मा हुने, थोरै के भन्छ अब पूजापाठहरू भन्नाले त्यो लामो होइन, आधा घन्टा होइन, 30-35 मिनटको चाहिँ एउटा पाठहरू राख्ने, जान्नेहरूले सबैले पाठ गर्ने, नजान्नेहरूले एकछिन यसो होइन ध्यान गरेर सुन्ने बस्ने र अनि विभिन्न छलफलहरू विभिन्न चाहिँ होइन अब हाम्रो के त अब कसरी चाहिँ हामीले यसलाई आफ्नो धर्मलाई संरक्षण गर्ने, कसरी चाहिँ यसलाई जान्ने बुझ्ने भनेर त्यो खालको एउटा वातावरण पनि हामीले क्रिएट गर्नुपर्छ है त। त्यो अहिलेसम्म हाम्रो समाजमा त्यो एकदमै कमी कमजोरी छ। त्यो हाम्रो है। अब हामीले अर्कोतिर हाम्रो मान्छेहरू अर्कोतिर गयो गयो भन्ने चिन्ता त हामीले छ, तर के कारणले गयो भन्ने हाम्रो कमी कमजोरीहरू पनि हामीले बुझ्नु जरुरी छ क्या।
अब त्यो कमी कमजोरीहरूले हामीले सजाउँदै त्यसलाई परिमार्जन गर्दै लग्यो भने त्यो अहिले भर्खरै गएको मान्छेहरू त के हो, त्यो त हल्लामा गएको हो, उसले डिपली अध्ययन गरेकै छैन, पढेकै छैन, होइन? अब यहाँ हामीले बिचमा हामीले जिन्दगीभरि पढ्दा त यहाँ बौद्ध दर्शन हामीले सबै पढ्न सकेका छैन, बुझ्न सकेका छैन भने त्यो एक दुई दिन, दुई चार दिन अथवा एक दुई महिना, एक दुई वर्ष कतै गएर भुलेछ भन्दैमा त्यो मान्छेको जिन त हाम्रो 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 त्यो आफ्नो जातित्वको जिन त फेरि त्यो त मरेको छैन नि त। मेरो पुर्खा त यस्तो छ, मेरो घरमा धर्म यो मान्छ भन्ने कुरा त उसलाई त हेक्का भइरहन्छ नि त, होइन? त्यस कारण त्यो यता आउनलाई कुनै गाह्रो छैन। त्यस कारणले त्यो कुराहरू चाहिँ हामीले त्यस्तो त्यो तरिकाले चाहिँ गर्नु पर्यो। र अब अहिले तपाईँहरू यहाँ जति पनि सुनिराख्नु भएको छ र अब आफ्नो घर घरमा होइन, आफ्नो बच्चा बच्चीलाई, आफ्नो चाहिँ परिवारलाई, आफ्नो साथीभाइलाई, गाउँलेलाई, टोल बस्तीमा चाहिँ के भन्नु पर्यो भन्दाखेरि आफ्नो पुर्खाको धर्म के हो त्यो धर्मलाई चाहिँ होइन, अब हिजो हामीले बुझेन भने अब बुझ्नु पर्यो। अहिले त यो विज्ञान र प्रविधिले धेरै सहज बनाएको छ। अहिले त तपाईँको हात हातमा मोबाइल हुन्छ, तर मोबाइलमा भएर के गर्नु, राम्रो कुरो त हेर्दैन हामीले फेरि है। अब बच्चाहरूलाई हेऱ्यो भने मोबाइल दियो भने कि गेम खेल्छ कि भने के के नाचेको गाएको रमाइलो ए ढङ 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 टिकटक सिकटक भए अनि आफै पनि टिकटक बनाउने, यसरी नाच्ने देखाउने भन्दा बाहेक केही पनि छैन। त्यहाँ अहिले हरेक कुराहरू सर्च गर्दा भेट्छ। तपाईँहरू त्यो उसमा गुगलमा गएर ठ्याक्क what is the Buddhism भनेर टाइप गर्नु त, अथवा नेपालीमै लेख्नु त बुद्ध धर्मको अर्थ के हो भनेर लेख्नु त सबै आउँछ त्यहाँ। अनि बुद्ध भनेको के हो भनेर लेख्नु त आउँछ, तर त्यो गर्दैन, किनभने त्यसमा रमाइलै छैन। अहिले त रमाइलो गर्नुपर्ने छ, होइन? त्यस कारणले विज्ञान र प्रविधिले हामीले अवसर दिएको छ, तर त्यो अवसरलाई हामीले लिन सकेको छैन, गलत बाटोमा हामी लागेका छौँ।